आधा त यतैबाट हिँडिदियो क्या माथि माथि। हाम्रै हो, हाम्रै हो, मुर्दाबाद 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 मुर्दाबाद, खारेज गर खारेज गर। ओहो यो बारमा त यार धुलो त यार भैया। ओ छोरे तोड यार पुरा आर्मी हो मलाई के फेरि। यो काठमाडौँको त्रिपुरेश्वर दशरथ रङ्गशालाको अगाडि चोकबाट गण्डकी प्रदेश नेकपा गण्डकी प्रदेशले निकालेको विरोध र्याली हो। यो र्यालीको नेतृत्व नेकपा गण्डकी प्रदेश इन्चार्ज देवेन्द्र पौडेलजीले गर्नुभएको छ। त्यस्तै कास्कीबाट गण्डकी प्रदेशबाट दीपक चर्ती मगर, राजकाजी गुरुङ, आरसी सर लगायतका थुप्रै नेताहरू पनि यो आन्दोलनको अग्रमोर्चामा हुनुहुन्छ। यो विशाल र्याली छ केपी ओलीको असंवैधानिक कुको विरुद्ध। यो बाजागाजा सहित ठुलो जनसहभागिता रहेको छ। यो गण्डकी प्रदेशको मात्रै हो, आज नेपालको सातै प्रदेशबाट यस्तै विशाल र्यालीहरू निकालिने आयोजकले बताएका छन्। हेर्नुहोला यो र्याली अगाडि यति नै बढिसकेको छ। यो गण्डकी प्रदेशले मात्रै निकालेको हो त्रिपुरेश्वर, काठमाडौँ त्रिपुरेश्वर चोकबाट। यो अब शहीद गेट हुँदै रत्नपारमा गएर सभामा सहभागी हुनेछ। लास्टैसम्म बस्ने है। आज कति रे मिति? आज मिति 2077 साल माघ महिना कति गते हेर्छ? 8 हो कि 9 हो?
9 गते, माघ 9 गते।
आज मिति 2077 साल माघ महिना 9 गते प्रधानमन्त्री केपी ओली शर्माले संविधान कुल्चेर असंवैधानिक कु गरिसकेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाले देशैभरि यसरी नै आन्दोलन गरिरहेको छ र विभिन्न प्रदेशहरूमा, जिल्लाहरूमा, अञ्चलहरूमा विरोध गर्दै गर्दै अहिले यो विरोध काठमाडौँ केन्द्रित भएको छ। र यहाँ हामीले हेर्न सक्छौँ मोटरसाइकलमा एकदमै ठुलो जनसहभागिता छ। र यो म तपाईँहरूलाई जानकारी के गराउन चाहन्छु भने यो गण्डकी प्रदेशको मात्रै र्याली हो र काठमाडौँमा आज सातै प्रदेशका जनताहरू काठमाडौँको सडकमा संविधान पुनर्स्थापना गर, असंवैधानिक कु खारेज गर, केपी ओली मुर्दाबादका नाराहरू लगाइरहेका छन्। बाजा गाजा र बेन बाजासहित विशाल र्याली छ यो।
यो काठमाडौँको त्रिपुरेश्वर चोक दशरथ रङ्गशालाको ठिक अगाडिबाट गण्डकी प्रदेशले मात्रै निकालेको विरोध र्याली थियो र यो र्याली अब रत्न पार्कमा अरू 6 प्रदेशबाट पनि आएका र्यालीहरूसँग जम्मा हुँदै सभामा परिणत हुने आयोजकहरूले जानकारी दिएको छ। धन्यवाद।